है।
कहिले भने कार किन्छु?
अब कार किन्नु पर्यो एउटा भन्छ
के कुराको पनि रस गर्नु हुँदैन, बिस्तारै सबै हुन्छ है। रेडी हुन्छ।
जस्तै जे भए पनि नि बुढीलाई त तारिफ गर्नै पर्छ, नभए गडबड हुन्छ।
किन? मेरो मुखबाट कहिले सुन्नुभएको छ कि लुगा छ भनेर? थुक्पा खानुको लागि होइन? गुड, कति ज्ञानी हौ आमै नि त कसले।
सूर्यलाई भोट हान सूर्य गायब भयो।
सेवा, नमस्ते सबैजनालाई। Welcome or welcome back to my new vlog. It's a new day. It's a new vlog. And I hope you guys are doing well. आज चाहिँ it's a gloomy day. There's no sunshine outside. Thank you for sunshine. Thank you for rain. Thank you for joy. Thank you for pain. It's a beautiful day. Yeah. It's a beautiful day. म आज नि होइन, आज होइन, हिजो राति होइन, म कस्तो होइन, हिजो पनि छिटै सुत्नु त सुतेको, 1 बजीभन्दा अगाडि नै। वा, 1 बजीभन्दा अगाडि भनेको छिटै सुतेको अरे हो कि, तर कस्तो छटपट भएको आएर न, किन हो छटपट भयो, छटपट भयो। अनि मेरो पिलो यता साइडतिर फर्केर सुत्छु भने, मतलब उता साइडतिर हेरेर सुत्छु भने पिलो नै चेन्ज गरिदिएको क्या, अपोजिट गरेर एउटा पिलो भुइँमा झरिरहेको थियो। कस्तो पो छटपटी भयो, तर निदाएँ। अनि 8 बजीको अलार्म लगाएको थिएँ होइन। अन्त आज भनेको चाहिँ वुमेन्स डे हो। Happy Women's Day to each and every one of you जसले हेर्दै हुनुहुन्छ, सबै वुमनहरूलाई happy Women's Day. I want you all to be very happy, very strong, very independent, very brave है। अनि सधैँ पनि खुसी हुनु। Happy Women's Day. अनि अर्को भनेको चाहिँ, अनि त्यस पछाडि फ्रेस भएँ ओरे, यताउता स्किन केयर गरेँ होइन, अनि भ्लग स्टार्ट गर्दैछु। अनि आजको भ्लग त आज नै पोस्ट गर्नुपर्छ because I don't have extra vlog. हिजो देखिहाल्नु भयो होला, त्यो क्राम्सले गर्दाखेरि 2 दिनको भ्लग मैले एकै दिनमा मर्ज गरिदिएँ। अनि आजको भ्लग त आज नै पोस्ट गर्नु छ। टिकटकमा चाहिँ अपडेट देख्दै थिएँ, धरानमा होइन, टिकटकमा होइन, निना भाइले पठाएको थियो, पानी परिरहेको थियो पुरा। अनि त्यस पछाडि अर्को भनेको चाहिँ मैले कसको पो इटरीको पोस्ट कसको पो अघि टिकटकमा देख्दै थिएँ, पानी परिरहेको थियो क्या। अनि हाम्रोतिर पनि पानी आउँछ होला, उताबाट बिस्तारै बिस्तारै आउँदैछ होला। तर आज के हुन्छ, कस्तो हुन्छ, हेर्दै जाउँ हस्। यहाँ मम्मीले भन्नुभएको कि बाहिर कि भित्र, भित्र बाहिर, बाहिर भित्र। म माथिको त अघि पोचा लगाइसकेँ, अब हजुरको टर्न मुनिको। ला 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 ला। बाहिरै बस्छु, बाहिरै बस्छु म। यहाँ मम्मीलाई टेन्सन गर्दै हुनुहुन्छ, के भयो अरे?
पानी पऱ्यो भने सबै झर्छ फुल।
फुलहरू, फुलकै टेन्सन है।
यति मेहनतले रोपेर
राति राति बिरामी भई भई पनि है पानी हाल्नुहुन्छ। अब त अहिले त अलिकति उयो भइसक्यो हौ, झरिसक्यो कि के भन्नु यसलाई?
फुल्दैछ, झर्दैछ।
फुल्दैछ, झर्दैछ, त्यस्तै त हो है। फुलै फुलको बगैँचामा मेरी माया।
उपर बगनबेलिया उता।
अस्ति किनिदिएकोहरू चाहिँ खै माथि नै कि सक्यो, झर्नुभयो तल? छ हौ, तर पनि अझ यो पिटुनिया त आम्मामाम कस्तो धेरै लामो टाइमसम्म रहन्छ है। हेर्नु न गाइस, कहिले रोपेको अझै छ, अझै। योहरू हाँगाहरू सार्नु भएको अनि यो उम्रेको हो कि के हो? आफै उम्रेकोहरू यिनीहरू चाहिँ। यस्तो चाहिँ हाम्रो घरमा चाहिँ, तर अहिले त सक्यो हौ फुलहरू अस्ति भन्दा त।
नयाँ अब यो माटो सबै बोरामा राख्छु नि, त्यही भएर उम्रेको।
ए, त्यो उयसकै माटो भएर होला नि।
यिनीहरू सबै उम्रेको अहिले।
नाइस। ल हेर्नुहोस् न गाइस, बाहिर त घामै छैन भनेको। अस्ति, हिजो र अस्ति त अब अलिअलि भए पनि भयो, तर मर्निङमा चाहिँ यस्तै ग्लुमी नै थियो होइन। अनि अहिले त झन् केही छैन, अब फिक्स पानी पर्छ। मम्मी र म बिर्तामोड जाउँ भनेको, because भोलि मलाई बिहामा जानुपर्ने छ। अनि तर त्यस्तो पुरा फ्यान्सी लुगा किन्नु पर्दैन, नर्मली अब ठिकै किन्दा पनि हुन्छ, कुर्ताहरू नै किन्दा नि हुन्छ क्या। साडीहरू यताउता किन्नुपर्छ भने साडीहरू मसँग अलरेडी छ, साडी नलाउने होला हौ, नर्मल कुर्ताहरू लाउँदा पनि हुन चाहिँ हुन्छ। अनि तर मसँग एक्स्ट्रा कुर्ता छैन, अनि किन्न जाउँ भनेर मैले मम्मीलाई भनेको थिएँ, जानु आँटेको थियौँ। तर यहाँ हेर्नु न, ऊ पानी पर्नु आँट्यो, पानी पर्नु आँट्यो, त्यही भएर अब एकछिन नजाने होला। तर आज गएन भने भोलि के लगाउने, भोलि त लगाउनु पर्छ। वेदर त यस्तो छ, केही बाई, केही पनि। खैरो, कहाँ गएको थियो तिमीहरू यत्रो दिन? यहाँ आऊ, यहाँ, यहाँ माथि। हो, हो, सेबास, यहाँ माथि आऊ, यहाँ, यहाँ, यहाँ छिटो। हेर, हेर, यहाँ, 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 यहाँ। छिटो। यहाँ देऊ हात, हात देऊ, हात देऊ न। कस्तो नटी भएको तिमी?
यहाँ माथि, यहाँ चढ, यहाँ यहाँ। एकछिन बाबा आउनु भएर हो, हो मलाई याद छ नि। ओ ओ यहाँ यहाँ यस्तै हात देऊ, यहाँ यहाँ, छिटो छिटो छिटो। ओ गुड बोय। तिमी बोय त हो नि है, है छिटो। Thank you for sunshine, thank you for rain, thank you for joy, thank you for pain. It's a beautiful day. Yeah, yeah, yeah. यहाँ आउन, यहाँ माथि, यहाँ। हो गुड। कति ज्ञानी हौ आमै नि त। कसले कसले के खायो, के खायो भन्न त। कति माया गर्छु म, कति माया गर्छु त। उमै नि त। I love you, I love you भन न, I love you भन न मलाई पनि। तिमी म माया गर्दैनौ? अँ भन त। कति क्युटी नि, cutie baby, cutie cutie baby, cutie. तिमीलाई यहाँ दुख्यो होला हौ, यहाँ त हो दुख्यो, हो दुख्यो है, है है। आमै नि। ल ल ल ल, माया गर्छु त म, बिस्किट दिन्छु नि। आऊ यहाँ हो, म दिन्छु। दिन्छु भने चाहिँ बसेको। उठ उठ, स्ट्यान्ड अप। आमै नि, बस बस, set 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 set. यहाँ यसरी। किन हाँसेको, किन हाँसेको? हाँसेको? हाँस त पो रहेछ नि है। तिमीलाई म बिस्किट दिन्छु ल, हस् भन, हस् भन त। अब चाहिँ कालो न हुनु थालिसक्यो। अब चाहिँ यो पानी झर्नु बाँकी छ, यति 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 झर्नु। अहिलेको पानीमा भिज्यो भने त अब म भित्र पस्नु पनि पाउँदिनँ। मम्मीले पोचा लाउँदै हुनुहुन्छ, नसुकिकन पस्नु पाउँदै पाउँदैन हो। यस्तो हुन्छ नि, त्यो बिरामी ल्याउँछ होला कि। अब यो सिजन चेन्ज हुने, पानी पर्न आँटिरहेको छ नि त, अनि रुगा मार्गी सबै लिएर आइरहेको हुन्छ, अनि भिज्नु चाहिँ हुँदैन है भनेर फेरि म एकछिनमा भिज्छु नि। फुलै फुलको बगैँचामा मेरी माया। तर हाम्रो घरमा अहिले फुलै सक्यो हौ। अस्ति त्यो सिजनमा त यति धेरै थियो, यति धेरै फुल, फुलै फुल। बगैँचामा नजाऊ तिमी, भमराले चुमिदेला। फुल सोचेर हात धुन आएको पो त खासमा म। पानी छिटाउनु थाल्यो। अब म अहिले यहीँ अड्किनु सक्छु घर गएको। ल आन्टी, पानी रह्यो भने जानुपर्छ अहिले, ल जानुपर्छ नि। अनि लुगै छैन छोरी मान्छेलाई यो लुगा भन्ने चिजले कहिले पनि पुग्दैन। मेरो मुखबाट कहिले सुन्नुभएको छ कि लुगा छ भनेर? छ क्या, छ छ छ भन्नुपर्छ, तर लाउने छैन क्या। बुझ्नुभयो नि, केटीहरूले बुझ्नुहुन्छ क्या यस्तो कुरा चाहिँ। लो बाबा, क्या है अल्ली चल्ली आपका?
मान्छेले सूर्यलाई भोट हाल्यो भने सूर्य गायब भयो।
के अरे?
सूर्यलाई भोट हाल्यो भने सूर्य गायब भयो।
मम्मी मम्मी मम्मीले त माटोमा हाल्नु भएको, हाम्रोमा त।
के चाहिँ मेरो सिन्की सुकाउ के पो त फेरि सिन्की पनि निकाल्नु
मम्मीले सूर्यमा भोट हाल्नु भएन, अनि त्यही भएर सिन्की सुकाउनु भएको थियो, अनि त्यही भएर गएको अरे हौ बाबाले भन्नुभएको।
भने बाबाले अस्तिदेखि भनेको भनेको छ।
हो।
तिमीले चित्त दुखायौ धेरै।
खै बाइक कुदाएर एक राउन्ड कुदाएर आउनु पऱ्यो बाबा। खै चाबी कहाँ छ?
पर्दैन हौ, नकुदा यहाँ जब बरु तयार हो न, जाम छिटो।
कता जानु?
अनि बिर्तामोड जानु भनेको होइन?
होस् बाबा, उसो भए होस्, पर्दैन। के चाहिँ मेरो फोन त माथि छ।
1500। छिटो गर्छ त जानु। नानीले किन्दैछ, कतिखेर भ्याउनुहुन्छ अहिले?
अँ भ्याइहाल्छु, गइहाल्नु। उसो भए रेडी हुनु।
अँ छिटो गरेर घुमेर माथि पनि जानुपर्ने, कसार बटार्नेमा बोलाएको छ।
कति बजे?
कसार त बेलुका
बेलुका पो त 12।
बेलुकीखेर जाने
कसार बटार्ने कति बेला?
12।
होइन,
कसार बटार्ने 11:30देखि हो र? यहीँ 11:15 भयो त।
बेलुका बटाएर थियो नि, बेलुका पो बटाएर थियो त।
हँ बेलुका पो त, त्यही त।
बेलुका
ओ ढेँडुहरू आएछ।
ओ मेरो साथी आएछ,
तयार हुन, म त एकैछिनमा आउँछु।
अप्सराको मित बाबु आयो।
अँ हो, ढेँडो चाहिँ मेरो मित बा हो।
मेरो मित होइन त।
गाइज, म चाहिँ 5 मिनटमा रेडी भइसकेँ होइन। खासमा मलाई रेडी हुन त्यस्तो टाइम लाग्दैन नि, यो कहिले कहिले चाहिँ लाग्छ। अब मजाले स्किन केयरदेखि स्टार्ट गर्दै मजाले मेकअप गर्नु छ, बनिनु छ भने चाहिँ अलिकति लाग्छ, नत्र भने म 5 मिनटमा कसम रेडी भइसक्छु। चाटचुट लुगा लगायो, ट्याप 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 अलिअलि गऱ्यो अनि सक्यो। मेरो आन्टीलाई यहाँ नि यहाँ भन्नुपर्ने छ, अघि भन्नु बिर्सेछु। आन्टी, कान्छी आन्टी, रेडी हुनु न, जाउँ। आकाशमा उड्दैछु म, बादलमा डुल्दैछु म, हान्यो हान्यो मलाई वज्र हान्यो। यो गीतहरू पहिला सुन्नुहुन्थ्यो?
केमा को हामी तिनजना मात्रै छौँ, स्कुटीमा जाउँ ल तलसम्म।
सुकी। अँ कहाँ किन नै अटोमै जाने?
केमा अटोमै?
अँ रिजर्भ जाने, म त बसमा नै। हान्यो हान्यो मलाई वज्र हान्यो। सिजलिङ रोहिणी, खै त पानी पर्नु आँटेको थियो जस्तो भएको थियो त, पानी त परेन त बाबै बाबै। मैले पनि त्यसरी नै अब त्यो त्यही टोनमै उयो आउँछ क्या। अब चाहिँ हामी जानु आँटेको। मैले अनि अलिकति के अरे त्यो विन्टरको उयो लगाएको थिएँ कि, फेरि यसो यत्तिकै जाडो भएको जस्तो मात्रै भयो, हल्का भएको रहेछ त्यस्तो। अँ हजुरलाई नै कल गर्नु आँटेको थिएँ, कहाँ जानु लाग्नु भएको अङ्कल? कहाँ जानु लाग्नु भएको? हजुर खाली हुनुहुन्छ? अब मैले हजुरलाई नै कल गर्नु आँटेको थिएँ, बिर्तामोड जाने अनि यताउता घुमौँ, हल्का कामहरू छ अनि फेरि आउने रिजर्भ। ल 10 मिनट हुन्छ है त, जाने हो। मेरो एउटा बानी एकदम नराम्रो भएको छ अहिले, खालि अटोमा, काकरभिट्टाहरू पनि पो अटोमा हौ। यो बाटोले गर्दा क्या खासमा चाहिँ, नत्र भने त अब मेरो पब्लिक बस त फेभरेट हो नि बाबा।
अब के कार किन्छु भन्थ्यौ, हामीलाई गफ मात्रै दिएछ होइन?
ए बाबै के छ नि, कहिले भने कार किन्छु?
अस्ति अब कार किन्नु पऱ्यो एउटा भन्थ्यौ त नि। हामी हो न हो साँच्चै।
के त ट्र्याक्टर चाहिँ किनिदिन्छु भने होला हौ।
म त मात्छ।
मात्छ अरे अहिले त झन् सब इभी होइन हौ,
इबीले मात्दैन त।
मात्छ।
मलाई त यहाँ बाउ छोरी कुरा गरिरहेको बाँती इलाम त इबी मात्रै पाइयो भने मलाई त अटो दुईजनाले आधी आधी पैसा अनि रिजर्भ।
कहिले इलामको दसैँमा?
अब जाँदा
दसैँमा
गाइज मैले बाबालाई भने अरे म कार किन्छु भनेर, कहिले किने, कहिले भने म बाबा?
म त इबी त
अस्ति नै भन्दै
होइन लु किन्नु नै भने पनि किनौँला, तर मेरो छुट्टै प्लान छ।
तिमी यति छिटो बिर्सिँदो रहेछ, त्यसमा तिमी होसमा रहेन रहेछौ भन्ने कुरो थाहा भयो।
होसमा छुइनँ, होसमा छु। अब मेरो छुट्टै प्लान छ।
होइन त्यतिखेर चाहिँ थिएन रहेछौ, त्यतिखेर रहेन रहेछौ।
हजुर त्यति बेला यस्तो भयो होला क्या बाबा, मेरो प्लान नि मेरो दिमाग घुम्यो होला क्या, त्यस पछाडि मैले त्यो कुरामा ध्यान दिइनँ। कहाँ हौ त, हाम्रो त बसमा पो हिँड्नुपर्छ त।
कोही बेला कसैको बर्थडे सड्डे मनाइयो भने होस हुँदैन नि त्यतिखेर, हो के हुन्छ
होइन बसमा हिँड्नुपर्छ हामी त नि है।
धेरै
सिजलिङ रोहिणी तसँग एउटा बाइक त छैन, के गाडीको कुरा गर्छस् बाबै? अब कुदाइ नि बाबाको, नकुदाइ पनि यही। तर होइन केही कुराको पनि रस गर्नु हुँदैन, बिस्तारै सबै हुन्छ है। हो कि नै भन्नुहोस् त, म कि नै भन्नुहोस् त, म त त्यो कुरामा बिलिभ गर्ने मान्छे हो कि धेरै हतारिँदिनँ हौ। हतारको बेला फेरि लतार हुन्छ, थाहा छ कि छैन? यो स्कुटर कसको हो? मेरो मम्मी पनि ब्युटिफुल भएर निस्किहाल्नु भयो है।
हामी त एकैछिनमा पो त।
एकैछिनमा त अनि खाजा पनि खाऊँ न आउँदाखेरि चाहिँ।
अनि यस्तो छ, यो धेरै टाइम लाग्ने भनेको त नराम्रो मान्छेलाई हो नि त। राम्री हुनु पऱ्यो, के गर्नु पऱ्यो, राम्रो त त्यतिकै राम्रो छ, फ्याट्टाफुट्टा लुगा लगायो हिँडिहाल्यो,
आमा आमा, आफ्नो बुढीलाई त्यस्तो तारिफ गर्नुभएको?
गर्नु पऱ्यो नि पऱ्यो।
हेलो, यहाँ छोरी पनि 5 मिनटमै रेडी हुन्छ।
जस्तै जे भए पनि नि बुढीले त तारिफ गर्नै पर्छ, नभए गडबड हुन्छ।
किन गडबड हुन्छ?
भरे भात पकाउने बेला टाउको दुख्यो भने त बर्बाद भयो त।
बा मम्मी हजुरलाई तारिफ गर्नुभएको कारण पनि नि, ओ हेलो, हजुरलाई तारिफ गर्नुभएको कारण पनि नि होइन, भरे भात पकाइदिनु हुँदैन भनेर मात्रै अरे, नत्र हजुर नराम्री अरे।
अनि सकिएको नि हो, भात पकाउन कस्तो टाउको दुख्यो भन्यो भने त बर्बाद भयो नि।
हो त्यस्तो हो।
कसम अबदेखि चाहिँ म अलिअलि रुगा लाग्नु बित्तिकै हप्ता दिन नसुती त भएन पै।
बाई बाई बाबा, राम्रोसँग बस्नुहोस् ल है। मिठाई ल्याइदिन्छु ल। कुन मिठाई?
त्यो के पो
के चाहिँ?
सुन्तला, सुन्तला मिठाई।
सुन्तला मिठाई। अब गाइस सुन्तला मिठाई त पाउँछ कि पाउँदैन? गएकै सुन्तली मिठाई हेऱ्यौ, पाउँदैन होला अहिले त।
के अरे?
लु गएको है बिर्तामोड हामी चाहिँ।
मम्मी, म, आन्टी च्याट्ट लाएर।
च्वाट्ट लाएर। च्वाट्ट लाएर।
अब यो सन्नन्नन्नन्नन्न गरेर जानुपर्छ। कस्तो अरे?
कागे चाहिँ
सन्नन्नन्नन्नन्न।
कागे कहाँ जानु लागेको?
बिर्तामोड पनि कति पछाडि आए जस्तो लाग्दो रहेछ हौ।
म त उता के अरे धेरै राम्रो छ लुगा त भेटिन्छ जस्तो लाग्छ सुरुङ्गातिर।
खै जाउँ त। कहाँ त्यो हजुरलाई बानी भएर
त्यो हामी चाहिँ यता बानी भएको कुन दोकानमा
ऊ यहाँ पर जाउँ न, हेरौँ न कस्तो कस्तो पाउँछ अब। गाइज मैले चाहिँ नि होइन
यहाँ सकेको
एउटा लुगा किनेँ
खोइ कहाँ राखेँ? ए
हजुरलाई दिएको त। अनि त्यस पछाडि मसँग मैले अहिले सम्झेँ कि मेरो एउटा साडी मलाई भोलि फोटोहरू खिच्नु ओर्नु पर्दैन क्या, मसँग एक्स्ट्रा साडी छ जुन मैले लगाएको हो। अनि भोलि चाहिँ बरु त्यो लगाउनु पऱ्यो भनेर सोचेँ। अनि एउटा साडी लिएँ सिम्पलवाला कि, तर त्यो आफूले लगाए पछाडि राम्रै देख्छ जस्तो लागेको छ। अनि त्यो साडी लिएँ अनि अब बनाउनुको लागिहरू दिइराख्यो। भोलि पर्सिसम्म त ब्लाउजहरू रेडी हुन्छ होला। अनि अर्को के, अर्को मैले के किनेँ, चुरा किनेँ। राम्रो छ त्यो चाहिँ सिम्पलबाटै। आउनु न, के चाहिँ ए 160 सप, 160 सप पो जानुपर्ने त है साँच्ची जानुहुने अरे हौ आन्टीहरू।
अब त यतातिर सक्छ त होइन?
कहाँ म खोज्छु ल यहाँ गुगल। पख्नुहोस् ल पख्नुहोस् ल, यहाँ आएर जे होस् तर किन्नु चाहिँ किन्यो, म नकिन्नु पनि भइसकेको थियो कि, तर अब के गर्नु। 160 सप दम बिर्तामोड। मेरो आन्टी चाहिँ स्पेसली, मेरो आन्टीलाई चाहिँ झन् स्पेसली नि कस्तो हौ 160 वाला सप जानु छ अरे कि, अन्त त्यहाँ लगिदिनु पर्यो के के। खै हाम्रो अटो चाहिँ, हाम्रो अटो खै
कता जानुपर्छ?
फोन गर्नुपर्छ।
अगाडि छ
खै यार हाम्रो अटो नै कहाँ जानुभयो? अङ्कललाई मैले फोन गरेको थिएँ, आइहालेँ त भन्नुभयो, देख्दिनँ त म। आजको वेदर यस्तो छ है साथीहरू, यस्तो छ। आज त नभनौँ भनेको छिटो काम गरेर म यहाँ नि होइन साडी कि त खासमा साडी भन्दा पनि कुर्ता किन्न आएको थियो हौ, तर सिम्पल साडी पो भेटाइलगेँ मैले त कि। अनि त्यस पछाडि कस्तो हुन्छ भन्दाखेरि चाहिँ अर्को कुरा भनेको चाहिँ चल्दिहाल्नु पऱ्यो भनेको होइन, अब फेरि त्यहाँ सप जानु पऱ्यो। अनि त्यस पछाडि अर्को भनेको चाहिँ भोक लाग्यो क्या, बट्टारी यताउता गरेर लास्टमा भोक लाग्यो नै भन्न आँटेको थिएँ, साँच्चीकै भोक लाग्यो। अन्त मम्मीभन्दा ढिलो खाना खाएको थिएँ त हौ मैले है,
ढिलो न ढिलो खाँदा पनि भोक लाग्यो पनि
ढिलो न ढिलो खाँदा पनि मलाई त भोक लाग्छ।
रुचेन होला।
अँ हौ साँच्ची भनेको अलिकति मात्र खाएँ। उठ्न साथ को को खाना खान्छ? मम्मीले छिटो खा कि खा, खा कि खा बाँड्नुहुन्छ। अनि मैले उठ्न साथ मैले खाना चाहिँ खानु ट्राई गरेको, अनि अलिकति मात्र खाएँ क्या। खासमा भन्नुपर्दा धेरै नै खाइनँ नि त, त्यही भएर पनि होला। अब मलाई कस्तो मोमो खानु मन लागिरहेको छ, मोमो भन्दा पनि अनि मैले मम्मीलाई चाहिँ किमा नुडलहरू पनि मनपर्छ नि त, अनि उतातिर जाउँ भनेको फेरि मेरो कान्छी आन्टी चाहिँ भेजिटेरियन हो क्या, भेज हो क्या। अनि त्यही भएर चाहिँ अब मोमो त्यहाँ भेज पनि पाउँछ। अब आन्टी भेज खानुहुन्छ, हामी नन भेज। खै हौ अङ्कल हौ कहाँ जानुभयो हौ हजुर हौ? पुग्यौँ कि यतैतिर अरे त्यो 160 वाला सब। अरू न त्यहाँ के के पाउँछ, तर उहाँले चाहिँ मेरो आन्टीले टिकटकमा देख्नु भएको अरे क्या, ए ऊ रहेछ त्यहाँ चाहिँ। I think सबै कुराहरू 160मा पाउँछ होला क्या, त्यो किचनको त्यो हुन्छ नि सानो सानो बलहरू त्यस्तो रहेछ नि त। गइदिउँ न त, मम्मी आन्टीहरूको पनि रहर पुरा गर्नुपर्छ। काठमाडौँमा छ त 90 रुपिसवाला, 90 रुपिस सप। यो 160 त अलिक महँगो पो भयो। अँ ठिकै छ त, किचनहरूको लागि चाहिँ लाँदा हुन्छ हौ। ए सबै हो, ए यस्तो यस्तो युटेन्सिल्स एभ्रिथिङ। थाहा छैन है, 160 भनेपछि 160मै त आउनु पर्ने सबै यस्तोहरू त होला। मलाई चाहिँ यस्तो यस्तोहरू चाहिँ के के सानो मनपर्छ।
तर कति सकिएको रहेछ नि।
फेरि वाटर बोतल चाहिँ फेरि नयाँ भइन्जेल मात्र पानी पिउँछु नि ल फेरि है, जहिले पनि। घरमा बोतलहरू कति छ अरे मम्मी?
बोतल छ दिदी बहिनी।
यस्तोहरू चाहिँ के के लगौँ न, सब्जीहरू के उयो गर्नको लागि। ऊ त्यो हेर्नु त, उयो अर्को त्यस्तोहरू क्या, सब्जीहरू पखाल्न ओर्न मन परेन? म लिन्छु हौ, लिनु न के केहरू। मम्मी त कस्तो हुनुहुन्छ त। एस्ट्रेहरू पनि छ रहेछ है साथीहरू, राम्रो राम्रो केहरू अहिले सकिएको होला क्या, अलिक पछि आउँछ अरे हौ।
अँ त्यही त भन्नु
अब जब सामानहरू रिस्टक हुन्छ अनि त्यसको त्यति बेला चाहिँ बरु आउनु पर्ला है। ह्यान्ड टावल चाहिँ लग्दा हुन्छ है।
यस्तो चाहिँ लाउनु
किन भन्दाखेरि किचनमा पनि चाहिन्छ नि त कि।
किचनमा क्या ठिक्क झुन्डाउनेसँग रहेछ।
हो, म एउटा मेरो हात पुस्न लग्छु, त्यो एउटा किचनमा। यो यस्तोहरू त चाहिरहेको छ हौ, सानसानो कुराहरू त कि। अर्को के भने नि, के छ अरू? यहीँ छ त, यहाँ एउटा एउटा दुइटा। यहाँ आइसके पछाडि केही न केही त लगौँ न भन्ने कुरा हो क्या। अनि अरू बाहिर के छ भने बलहरू छ। यस्तोवाला चाहिँ मलाई एकदम प्रिटी लाग्छ, बरु यहाँबाट चाहिँ अलिक केही लग्दा हुने रहेछ जस्तो लागिरहेको छ मलाई। प्लेटहरू होइन कि त्यो सानो सानो बलहरू हुन्छ नि त्यस्तोवाला। उयो जाउँ न, उयो उयो
यहीँबाट
के जानु हुने? यहाँ हेर्नु हुँदैछ है मम्मी र आन्टीले चाहिँ। Hello, thank you. Mummy चक्कु चक्कु ला उयो झऱ्यो। अनि उयो सिजर पनि छ है।
उता उता उहाँ पल्लोमा हेरौँ।
लु हिँड्नु न त, let's go let's go. हिँड्नु न मम्मी, आउँदैछु म।
यो चाहिँ पानी उघाउने होला।
हिँड्नु न उयो अगाडि। यस्तोहरू चाहिँ क्या, यस्तोहरू चाहिँ प्रिटी, कति राम्रो। यो चाहिँ के राख्ने होला है?
खाने चाहिँ
थुक्पा खानुको लागि यस्तोहरू चाहिँ लग्दा हुन्छ बरु। लु छान्नु त, म आफै छान्नु, म उयो गर्छु। उयो बुट्टा भएको थुक्पा खानुको लागि होइन?
तर प्लास्टिकको पनि छ।
कुन मन पर्यो? यो राम्रो, यही प्रिटी छ। त्यो थुक्पा खानुको लागि चाहिँ लगौँ न। हुन्छ, त्यही राम्रो, यो पनि राम्रो छ। हुन्छ हौ। ए यो राम्रो छ अहिले त, फेरि ब्लू कलरको।
अलिकति सानो लैजाउँ
यो हेऱ्यो त्यही राम्रो, त्यो हेऱ्यो त्यही राम्रो। ल मुनि पनि चेक गर्नु है। लग्नु न हौ, कतिवटा हिँड्नु लग्नु मन छ। भयो
छवटा लैजाऊँ न।
ल
कहिलेकाहीँ हामी मात्रै मुकबाङ गर्छौँ।
ल मजाले चेक गरेर हाल्नु है। चार है। ए फोटो खिच्नु नि? हस् हुन्छ, ले यो पनि हाल्नु। सबै बहिनीहरूले चिन्नु हुँदो रहेछ। हेलो, हजुरहरू चाहिँ यहाँ स्टाफ हुनुहुन्छ है? अनि सामानहरू फेरि कहिले आउँछ हौ? 1 विक जति। ल thank you so much. राम्री राम्री बहिनीहरू फेरि भिजिट गर्नु होला।
सबैजना आइदिनु होला,
हस् हुन्छ हुन्छ हुन्छ, हस्
एउटा ग्रुप अगाडि सेल्फी हालौँ न।
हस् हुन्छ। गाइस राम्री राम्री बहिनीहरूसँग फोटो पनि खिचिसकेँ। अनि मम्मीको अब भयो पनि होला, अब भयो मम्मी? हजुर। ए हुन्छ हुन्छ, हेलो, हुन्छ हुन्छ। यहाँ खिच्नु। ए हेलो गर्दैन त भ्लगमा पनि। हेलो। आन्टीले चाहिँ के किन्नु लिनुभयो? प्लेट? ल लु हिसाब गरिए, हिसाब जल्दी जल्दी और हम चलेंगे है ना मम्मी? कितना इतना भयो?
भयो तर ऊ नै भएन क्या सबै सामान।
हो गया? अब आउँछ अरे नि त।
प्रीति हाम्रो आन्टी
प्रिटी।
सामान 1 विकमा आउँछ। हो त्यो पनि यस्तो छोप्ने नभएको सँग।
एक हप्तामा हुन्छ हुन्छ। सबैजना thank you, bye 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 bye. ल गाइस, मम्मीहरूले मतलब यसरी जे जे मनपर्छ लिनु भन्दै भने, अनि त्यो थुक्पा खाने बल हुन्छ नि त्यस्तोहरू लिनुभयो। अनि यहाँ बहिनीहरूले पनि हेर्नु हुँदो रहेछ, मलाई खुसी लाग्छ यसरी भेट्दा ओर्दा बोल्नुभयो भने है। अनि अब चाहिँ जाने कसम फेरि एकचोटि भनौँ, भोक लाग्यो। अङ्कल हुनुहुन्छ। Guys, we are here for momo. कस्तो के अरे एज ब्यान्डको गीत पछाडि बजिरहेको छ कि मलाई कस्तो मनपर्छ हौ। सबलाई कस्तो नस्टाल्जिया हुन्छ। अस्ति झन् एज ब्यान्डको कन्सर्ट हेर्नु गएको, my God कस्तो स्कुल टाइमकोहरू याद आएर कस्तो मजा आउँछ, छुट्टै छुट्टै दामीवाला। तर त्योभन्दा मजा अब कति बेला आउँछ भने जब मोमो आउँछ अनि मेरो मुखमा क्वाप्प क्वाप्प पस्छ, त्यति बेला झन् मजा आउँछ। हाम्रो मोमो आयो guys, momo momo is love.
अर्को अचार मैले पर्खिरहेको छु। खाइदिएको ल, खाएँ ल। तातो तातो रहेछ, मिठो। मम्मी त्यो अचार नि खानु न, कस्तो मिठो हुन्छ। Thank you बहिनी, कस्तो मिठो यार, मजा आउँछ हौ यहाँ मोमो खानु चाहिँ। ओ मैले गर्नै बिर्सेँ, 1 2 3 4 5 6 7 8 वटा। मिठो मिठो। भेज त कस्तो थियो? मिठै छ। म त भेज मोमो चाहिँ इस्कुसहरूको पहाडतिर जाँदा मात्रै खानु मन लाग्छ हौ।
इस्कुसको त मलाई मिठो लाग्दैन त, मिठो लाग्दैन। म त मोमो करम करम टोकेको जस्तो लाग्छ।
बन्दाकोपी करम करम टोकिन्छ नि, त्यही मनपर्छ क्या मलाई त।
अब त्यो मिरिकहरूतिर जाँदा इस्कुसको मोमो खानुपर्छ, कस्तो मिठो हुन्छ, क्या मिठो पो हुन्छ त। मलाई चाहिँ अब लास्टै मनपर्छ।
चिकन त ठुल्ठुलो हुँदो रहेछ नि।
अँ मलाई त क्या मजा आयो खानु।
म त अझै खान्छु होला,
खानु
माथि आउनु अहिले ढिलो हुन्छ।
एक प्लेट, एक प्लेटै खानु ने, 1.5 प्लेट चिकन मोमो फेरि अँ झोलमा एक प्लेट अनि हाफ खानु न भेज।
फेरि कहिले मात्रै खानु आउनु पाइन्छ, दुईवटा बजाएर जानु
2 प्लेट चाहिँ बजाएरै जानुहुने अरे मेरो मम्मी चाहिँ।
अब कहिले आए हुन्छ नि।
सानो भए चाहिँ कति बजाउँछ।
खानु मन लाग्यो भने सर आउँदा भइहाल्छ नि हौ। मम्मीहरू फेरि कहाँ मम्मी विदेशै जानुपर्छ जति गर्नुहुन्छ यार। So good ला। अझै खाने हो, म हाफ प्लेट खान्छु, मम्मी एक प्लेट। टन्नै मोमो खाएर चाहिँ चल्दैन। हेलो 2 प्लेट यता हेरौँ न हौ,
आज त दुई प्लेट बजाइदिएको ला त।
कस्तो ढल्नु मन लाग्यो। ढल्नु हुँदैन, गएर भ्लग एडिट गर्नुपर्छ। ओ कमेन्ट पनि पढ्नुपर्छ, फेरि बिर्सिन्छु है, बिर्सिँदिनँ। मलाई कस्तो मजा लाग्छ कमेन्टहरू पढ्नको लागि। जस कमेन्ट पढ्दा मजा आउँछ। पढ्नुहुन्छ? म पनि पढ्छु त, कस्तो मजा आउँछ मलाई पनि।
मजा लाग्छ त हेर्दा हेर्दै पढ्दै सकिन्छ।
ल गाइज, अब यहाँ आइपुग्यो। यो मेरो ब्लाउज चाहिँ बनाउनु दिनुपर्ने छ।
ऊ कहाँ चुरा चाहिँ कहाँ?
हजुर चुरा मसँगै छ, मेरो पास ही है चुरा तो।
यहाँ ब्यागमा। ए
चुरी के खन खन नाचुङ्गी, ए के भो, चुरी की चोली जो खन, ए, चुडी जो खन के हाथों में याद पिया के आने लगी, हाय भीगी हाय भीगी भीगी रातों में।
चुरा पनि अहिले त फुलेको छ नि। हो, यस्तो सानो सानो भोको त भन्छ।
टना टना टन। ला हुनुहुन्न कि के हो? होइन, हुनुहुन्छ हुनुहुन्छ, हुनु त पर्छ नि फेरि भन्ने कुरा होइन। नयाँ साडी त भोलि नै लगाऊँ होला हौ। हेलो जी, हेलो जी, सन्चै हुनुहुन्छ? कतिको खाली हुनुहुन्छ हौ?
आज भोलि पर्सिसम्म त प्याक छ।
पुरै प्याक।
यस यस जितेछ।
जित्नुभयो है उहाँले सुनसरी एकबाट।
ल यहाँ
हर्क साम्पाङले जित्नुभयो।
के गर्नु त अब त्यसो भने?
ला के पो गरौँ नि, मिक्लाजुङमा
छ कि जित्नु
एकमा जितिसक्यो कि
भोजपुरमा पनि जित्नुपर्ने हो माटोले।
काशीले
उयसमा त जितिसक्यो नि, खोटाङमा त जितिसक्यो नि।
खोटाङमा जित्यो,
खोटाङ हल्लेसी छुट्नै मन लाग्दैन हो तिमीलाई केसी।
त्यो तिन ठाउँ चाहिँ जित्छ कि। तपाईँहरूको कहिले चाहिने?
भोलि
भोलि
हुँदैन भोलि त, अब भोलिको लुगाहरू यत्रो
हुँदैन
ला के गर्नु
हुँदैन।
उनी बनाएर जानुपर्छ होला।
हुँदैनको रहेछ।
म फेरि बिरामी पनि छु, यो लुगा त नलिएको भए त म सिलाउँदिनँ थिएँ।
हो त हो।
अँ, करले सिलाउँदै थिएँ, नभए म सिलाइदिन्थेँ।
ला हो, अब ऊ सरू नानाहरूसँग बुझी हेरौँ न एकचोटि।
सरले झन् भ्याउँदैन भोलिको लागि नानीसँग।
ठुलो बुवा, मैले भोलि मेरो नयाँ साडी लाउनु नपाउने रहेछु कि। फेरि अरू बेलाहरूको जस्तो एक्सपेक्ट नगर्नु नि, अहिले त सिम्पलको पनि सिम्पल हुन्छ नि, त्यो नर्मल साडीहरू हुन्छ नि त्यस्तो होला छ। अनि मेरो एक्स्ट्रा अस्ति नै मैले लगाएको चाहिँ छ, अब भोलि त्यही लगाइदिनु पर्यो। भोलि त हामी जन्ती जाने, भोलि होइन हौ अर्को भिडियोमा हुन्छ, अर्को भिडियोमा गाउँकै दाजुको मजा गर्ने, गाउँघरको बिहा मनपर्छ मलाई त सहर बजारको भन्दा त। गाइस अब घर आइसक्यो, अब भ्लग एडिट गर्छु।
होइन मिलाइहाल्नु।
हजुर हिसाब र पिसाब भन्ने कुरा त मिलाइहाल्नुपर्छ अरे। मैले आन्टीलाई भनेको क्या, म होइन आन्टीले चाहिँ अहिले के अरे पैसाहरू हालिदिनु भयो कि, अनि मैले मसँग क्यास हुँदैन प्रायः जसो, अनलाइन मात्र हुन्छ, अनि म यहाँ घरमा दिन्छु है भनेर भनेको। तर घरमा अलिकति मैले अस्ति खै के भएर कताबाट ए ए ए खै कसले अनलाइन साटेर गएको थियो, अनि छ नत्र भने मसँग हुँदैन। अनि आन्टीलाई नै पे गर्नु लगाएँ अहिले, अनि अब आन्टीलाई दिनुपर्ने छ। सो हिसाब र पिसाब चाहिँ क्लियर गरिहाल्छु नि आन्टी भनेको। मलाई फेरि अरूको पैसाहरू चलायो यताउता भने छुक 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 भएर मर्छु, त्यस्तो पो हुन्छ त मलाई त।
कति नै धेरै सामान जस्तो होइन सामान, तर 160।
होइन र पनि त के छ केटा हो, ठिकै छ अरे।
ल चिन्नु छैन म त।
होइन हेर्दै जाँदै थिएँ अनि भन्दै, अनि उनीहरूलाई बोलाउनु अप्ठ्यारो लाग्छ अनि म बोलाइदिएको नि। झुल यसरी नउठाइकन होल डे कसले स्पेन्ड गर्नुहुन्छ? जस्तै कि म त त्यस्तै गर्छु। मलाई त यो झुल लाउनु भने पछाडि पहिला यति अल्छी लाग्थ्यो, अरू काम गर्नु अरू मलाई अल्छी लाग्दैन, झुल लाउनु भनेपछि मरिजान्थेँ। त्यो हुन्छ नि डोरीहरू तन्काउनु, अनि त्यस पछाडि त्यो यस्तो काटी काटी म अड्काउनु मलाई यस्तो अल्छी लाग्थ्यो पहिला पहिला, मैले भ्लगमा भन्थेँ नि त। अनि त्यस पछाडि चाहिँ यस्तो झुलहरू ल्याएको, यो पिङ्क कलरको थियो अस्तिसम्ममा, त्यो पिङ्क कलरको चाहिँ अर्को रुममा छ, अनि फेरि मम्मीले यो ग्रिन कलरको ल्याइदिनु भएको। सो ग्रिन कलरको यहाँ छ, तर कहिले कहिले चाहिँ उठाएर राख्छु, किन भन्दाखेरि दिउँसोतिर बेडमा बस्यो भने कस्तो सफोकेसन, तर म त घरिघरि कस्तो हो कस्तो के गर्छु गर्छु। अनि तर अहिले त मसँग छ वान सिटर सोफा, अर्को चाहिँ म आउनु देख्छ कि, तर कहिले हो कहिले हो। अनि आजको भ्लग एन्ड गर्नुभन्दा अगाडि चाहिँ म तिनवटा कमेन्ट पढिहाल्छु। हस्, मन्जु राईजीले लेख्नु भएको छ, उहाँ दिदी नाना हुनुहुँदो रहेछ, प्यारी बहिनी कति राम्रो लाग्छ तिमीले बोलेको, तिमीले अरूसँग गरेको व्यवहार, सधैँभरि माया छ अरे। हजुरलाई पनि धेरै धेरै माया छ नाना, सधैँभरि। हस्, हजुरले सधैँभरि माया गर्नुभयो भने त म त झन् अफकोर्स जुनीभरि माया माया है। अन्त अर्को कमेन्ट रहेको छ, मोहन लामचोङजीले लेख्नु भएको छ, मम्मी त थुलुङ होइन र, कुन भाषा बोल्नु भएको हो, बान्तवा भाषा हो कि थुलुङ भाषा बोल्नु भएको हो अरे? मेरो मम्मी चाहिँ थुलुङ राई होइन, उहाँ खिमलुङ राई हो, बान्तवा भाषा बोल्छौँ हामी चाहिँ है। थुलुङ चाहिँ माइली भाउजू चाहिँ बरु उहाँ चाहिँ थुलुङ हो है। अन्त अर्को कमेन्ट is from रेजिनाजी, उहाँले लेख्नु भएको छ, अङ्कल त सिजलिङको बाबाको भाइ पो हो जस्तो छ, किनकि फेस त सेम छ त अरे। ठ्याक्कै हो, ठ्याक्कै सेम फेस, उहाँहरू चाहिँ एउटै मम्मी एउटै बाबाको छोराहरू हो है, ठ्याक्कै आफ्नै दाजुभाइ सिब्लिङ्स हो उहाँहरू चाहिँ। अनि मेरो देमाहरू हुनुहुन्छ, देमाहरू त अब आफ्नो आफ्नो घरमा हो। अनि आजको भ्लग पनि हेरिहाल्नु भयो होला, आज के भयो। अब छोरी मान्छेले जति नै लुगाले पनि पुग्दै पुग्दैन, मैले लुगा ल्याएको छु, तर अब भोलि पर्सि त्यो लगाउँछु, त्यसको लागि पनि स्टे ट्युन। तर मजा आउनेवाला छ। म त अब पहिला पहिलातिर भन्थेँ नि भोलिको भ्लगमा के हुन्छ भोलि नै थाहा हुन्छ भनेर, होइन अगाडि नै भन्दै गर्छु। हाम्रो गाउँको दाजुको बिहा छ, ओभर अस्तिदेखि बोलाउनु भएको छ, म त जान्छु नै जान्छु, म पनि रमाइलो गर्नेवाला छु। अस्ति हामीले त्यो आलु खन्दै गरेको बेला पनि भनेको थिएँ त, मकै बारीको बिचमा बसेर हामी त जाने हो जाने हो भन्ने होइन। अनि त्यो रमाइलो गर्नुपर्ने हुन्छ। अनि कसार बटार्ने दिन आज हो, तर त्यो बिहा नै भइसक्यो जस्तो लागिरहेछ, त्यो केही छैन। अब अर्को भ्लगमा भेटौँला हामी है, अर्को भ्लगमा छोटो मिठो भए पनि भेटौँला। अनि सधैँ जसरी नै सबैजना एकदमै मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, स्वस्थ रहनुहोस्। अहिलेसम्म मेरो साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। एन्ड एज अलवेज मस्त मोल्ला, जे होला होला, बाई।
Why, oh, why, oh, why?